करोड 20 करोड हुन्छ क्यास।
त्यही त हो नि। 1 अरबको कम्पनी खोल्यो भने म्युचुअल फन्ड सबै सेयरै किन्ने भन्ने हुँदैन क्यारे, त्यसको पनि त्यो प्रोसिडियरमा के के भन्ने हुन्छ।
त्यसमा पनि म्युचुअल फन्ड धेरै सानो भयो के, भारी भुरी भयो, अलिक ठुलो हुनुपर्छ। अब एउटा के भयो कि परिवर्तन, म्युचुअल फन्ड कसैले त्यो इस्यु गरे पनि बिक्दैन, अनि कसले किन्छ भने नि एउटा म्युचुअल फन्डले अर्को म्युचुअल फन्डको आइपिओ भर्छ, अनि त्यसरी हुन्छ त।
खेप्नै सक्दैन।
तिनीहरूको हकिकत बुझेर फेरि मान्छेले किन्दैनन् कि, नभए हामीले पनि भरिन्थ्यो होला नि त। यसो अलिअलि किता त तिनीहरूको त्यो नियत जुन छ त्यस्तो तिनीहरूको नियतलाई देखेपछि तिनीहरूको सेयर छुनै मन लाग्दैन आइपिओ पनि।
हो, विगत छ त के तपाईँको तिनीहरूले किनेर नाफा कमाएको जति त एउटा व्यक्तिले त्यसै त्यो यही क्लब हाउस सुनेरै किने भएर कमाइरहेको त अनि पर्सेन्टमा हेर्ने हो नि त, रुपियाँमा किन हेर्नुहुन्छ?
हजुर।
पर्सेन्टमा हेर्दाखेरि उनीहरूभन्दा राम्रो छ रिटर्न। अनि
म्युचुअल फन्ड त जम्मै जनतामा विश्वास हुनु पर्यो, देशले खतरै ग्रोथ गर्छ, गजबै हुन्छ भनेपछि धेरै मान्छे नजान्नेले पनि।
होइन, घाटा नाफा यस्तो के सर, घाटा नाफा जे भए पनि अलिकन हुन्छ नि आफ्नै रणनीतिमा चल्ने, कसैको बिकाउ भएर भरिया भएर काम नगर्ने होइन। बेला बखत चाहिँ समयले ठग्दाखेरिको अवस्थालाई त मान्छेले पनि बुझ्छन् नि होइन। नभएदेखि यसो ट्रिक लाएर जे होस् हामीभन्दा त अलिक बुद्धिजीवी मान्छे त्यहाँ पक्कै पनि होला नि, त्यही मान्छेहरूले अलिक ट्रिक लाएर काम गरेको देखाउने के, भोलि भलै सफलता र असफलता जे हो त्यो काम गरेको देखायो भने चाहिँ अँ ठिकै छ भरिदिउँ, म त चान्स लिउँ अब भन्ने हुन्थ्यो। उनीहरूको नियतै एकदम हुन्छ नि खराब देखिन्छ त नि जमानादेखि भनेपछि तिमी जबाका किन भर्नु भन्ने हुन्छ, हातै जान्न तिनीहरूको आइपिओमा।
तिनीहरूले नेपाल फाइनेन्स किनेर उडाउँदैन त, अनि कसरी कमाउँछ त? प्रब्लम त त्यही त हो नि त। किन्नु पर्यो या त जुन उडेको छ त्यही किन्नु पर्यो उनीहरूले।
होइन, उडाउने भनेर त्यस्तो होइन, त्यसरी उडाउने भनेर जुवा खेल्ने त्यही अरूको भरिया बन्ने मात्रै गरेर पनि हुन्न होइन।
अब नउडिकन म्युचुअल फन्डले
अलिकन सही ठाउँमा लगानी गर्नु पऱ्यो नि त सही तरिकाले। अब बजार बुलिस भएर टुप्पा टुप्पा पुगेको बेला माथि हुन्छ नि, यहाँ ठुला टोलीको कित्ता कहाँ सल्टाउने भन्ने बेलामा चाहिँ बोकिदिन्छन् भरिया भएका, पटक पटकका उदाहरणमा देखिएको छ।
त्यो स्क्याम त छ, त्यो स्क्याम त यहाँ होइन
हो, त्यस्तो देखिएपछि चाहिँ त्यस्ता माफियाहरूलाई किन मोटाउनलाई आफ्नो एक रुपियाँ पनि खर्च गर्नु भन्ने लाग्छ।
त्यो स्क्याम यहाँ होइन, बाहिरतिर नि हुन्छ, तर हाम्रो चाहिँ सबै म्युचुअल फन्ड त्यस्तै देखियो नि त।
त्यस्तो कि
त्यो बाहिर
कुलदीप सर।
मलाई त अझ के लाग्छ, 10% 12% रिटर्न दिएर 4 वर्ष 5 वर्ष लगानी गरेका कम्पनी हेर, ए जा वर्ष टोटलमा 100% पनि आउँदैन जस्तो भइसक्यो।
बाहिर नि गराउँछन् त्यो, यो स्क्याम त बाहिर नि हुन्छ।
अनि अब के गर्ने, जम्मैको भरियै हुने हो क्या यो।
फालिदिन्छन् होइन।
एउटाको म्युचुअल फन्ड भनेर चाहिँ वैधानिक तरिकाले खोल्यो, अनि गैर कानुनी तरिकाले उसै त्यसकै साहुको चाहिँ सेयरको भारी बोकेर बस्यो लास्टमा।
अब तपाईँको जस्तै
घाटा नाफा घाटा नाफा जे होला समय अनुसार निर्णय गर्न सक्नु पर्यो नि त उनीहरूले पनि होइन। घाटा नाफा त हुन्छ जेमा पनि, जसलाई पनि हुनसक्छ नि, मान्छेलाई पनि हुन्छ, संस्थालाई पनि हुनसक्छ होइन, छुट्टै कुरो। तर सही समयमा उठाउने, सही समयमा बेच्ने कोसिस गर्ने होइन। अब बेला बखत चाहिँ अब कुनै तल झरेको चिज छ भने यो त यस्तो चिजलाई त यो चिज हेरेर किने होला, यसो केही हेऱ्यो भने पनि यो चिज चाहिँ किन्नु सही थियो त्यो समयमा भन्ने खालको, भलै पछि समयले ठग्ला छुट्टै कुरो। त्यस्ता चिजहरू हेर्ने, लगानी गर्ने, यदि त्यो पनि अवसर देखेनन् भने बरु 2-4 महिना लगाएर कहिलेकाहीँ एफडीमा राख्दा पनि अब राख्ने गरेका छन्, त्यो पनि नति कुरो होइन। बेला बखत चाहिँ त्यो पनि राख्न पर्ने अवस्था हुनसक्छ, तर समयअनुसार त निर्णय गर्न सक्नु पर्यो नि त, सो विवेक प्रयोग गरेर, कसैको भरिया बनेर होइन कि। त्यो तरिकाले गर्ने भने त मान्छेले विश्वास गरिहाल्छ नि।
हाम्रोमा छैन, एउटा इन्भेस्टिङ हेबिट छैन के तपाईँको।
ठुला
हाम्रो नि गल्ती छ। म्युचुअल फन्ड त अब फटा हुन्छन् हुन्छन् हेर्नुहोस्, राम्रो काम गर्ने म्युचुअल फन्डलाई पनि त छैन नि त।
अब त्यो विश्वास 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 गुम्दै गएर हो नि त सर सबै कुरा।
एसआइपी भन्ने त जिरो छ।
अब जस्तै अहिले सुन्नु न, अहिले सुन्नु न, उदाहरणको लागि सुन्नु मैले भन्छु, उदाहरणको लागि अहिले जस्तै सहकारीको जति के अरे उ भएको छ नि, बदनाम भएको छन् नि सहकारी, कोही त राम्रा सहकारी पनि छन् नि, केही पर्सेन्ट त 2-4% त नेपालभरिमा 95% खराब होला नि, 5% त कमसेकम राम्रा पनि छन् नि, राम्रै तरिकाले चलेका।
होइन, तपाईँ हामीलाई त गुमे पनि हामी म्युचुअल फन्डमा हाल्दैन नि त। म्युचुअल फन्डको त यस्तो हुन्छ नि त।
तर तिनको पनि विश्वास गुम्दै गएको अवस्था देखिन्छ कि तिनलाई पनि होइन, अलिक गाह्रो गाह्रो पर्ने अवस्था आउन सक्ने जस्तो देखिन्छ बेला बखत।
त्यो त हो,
मान्छे अब विश्वास गर्न छोड्छन् नि, त्यस्तै हो कि।
स्क्याम त गर्छन् गर्नलाई चाहिँ, तर अब म्युचुअल फन्डले कमाउनलाई चाहिँ ओभरअल इन्डेक्स नबढिकन यिनीहरूले कमाउन सक्दैन क्या। यिनीहरूको कम्पनी होल्डिङ त्यस्तै कम्पनीहरू किन्छन्, जस्तो कम्पनी किनेर तपाईँ हामीलाई 50% घाटा पनि होला। यिनीहरूलाई घाटा 10%भन्दा बढी छैन अझै पनि 3200मा टोपी लाउँदा लाउँदै नि।
म्युचुअल फन्डले 3200को टुप्पामा पनि किनेका हुन् नि त, तैपनि 10% नि घाटा छैन नि त।
कति दिनेका कतिजना।
न्याब 9 भन्दा तल खासै कसैको छैन। नगरेको भन्ने त होइन, यिनीहरूले भिडेका पनि छन्, सस्तोमा खेलाडीलाई किता दिन्छन् पनि। हेर्नुहोस्, आइपिओ चलखेल हुने स्टकलाई लो रेटमा गएर दिइदिन्छन्, अनि त्यही किता पछि हाई रेटमा गएर अलिअलि बोकिदिन्छन् पनि।
पैसा सर, हामीले आइपिओ नकिन्न पाउने भयो कि यो म्युचुअल फन्डले चाहिँ के 6 महिनासम्म होल्डिङ भनेर यो के त्यो यो टाइम बम राखिदियो क्या पैसा सर?
त्यो होइन, आइपिओमा त
6 महिना राख्ने राम्रो लागेन।
पहिल्यै दिन बेच्न दिए भए राम्रो थियो। अब यो झन् डबल सिस्टम बिगाऱ्यो क्या। ए 6 महिनापछि बेच्ने भन्ने अर्को दिमाग खराब मान्छे। बेच्ने चिज बेच्न दिने हो क्या, पहिल्यै दिन बेच भने जेसुकै गर।
अनि यो रिलायन्सको आइपिओ आउने भयो त?
त्यो केही फिक्स छैन। एउटाले मलाई थाहा छैन भन्छ, एउटाले।
अनि कस्तो त्यो ओपनिङ रेन्ज भन्दा महँगो पो पर्दैछ त।
ओपनिङ रेन्ज कति पर्छ, त्यसको बुक भ्याल्यु कति हो?
ओपनिङ रेन्ज 700 छ, किन्दाखेरि 800 कति पर्दैछ।
त्यो त्यस्तो त हुन्छ। खास यस्तो नेपालको रुल मिलेन क्या।
Hello hello, good morning.
ओपनिङ रेन्ज भनेको बुक भ्याल्यु यो उसँग हुने नै होइन क्या। आइपिओ इस्यु भएबाट ओपनिङ रेन्ज हुनुपर्ने हो क्या। इस्युबाट तल हुने कि माथि हुने भन्ने हुन्छ कि। हाम्रो यहाँ चाहिँ के छ भने बुक भ्याल्यु अरे क्या।
एकछिन एकछिन पैसा सर, यो हाम्रो माउन्टेन सर आउनु भएको छ, माउन्टेन सरलाई स्वागत छ। अनि त्यो टिचरहरू अस्ति नै आन्दोलन गर्दाखेरि सुतेको चाहिँ कारणले यो एसएलसीमा मान्छे फेल भएको हो कि के हो खास गरी भन्नुहोस् त माउन्टेन सर। त्यो फोटो टिचरहरू सुते।
हो रे सर, हो रे सर, त्यही हो रे।
हुन नि सक्यो।
सरकारी स्कुलहरूको सबै त्यही हो रे। सब राजनीतिमा लागेर मास्टरहरू सब बिग्रिए, विद्यार्थीहरूलाई नपढाएर चाहिँ खतमै बनाएको छ, सबै सिद्ध्याएरै छाडेछन्।
कुनै कुनै राम्रो यस्तो भएको छ कि जोइस ब्रदर, जस्तै एउटा 100 रुपियाँको कम्पनी छ, आइपिओ आयो, त्यो कम्पनी धेरै राम्रो छ, तर कम्पनीको मान्छेले त्यसको भ्यालुएसन आफैले बुझ्न सकेनन्। मानव इन्भेस्टरले बढी त्यसको बारेमा फ्युचर देख्यो भने 100 रुपियाँमा आएको आइपिओ मानव कम्पनीले सोच्यो मलाई 20 रुपियाँ पनि ठिकै हो, तर उसले बुक बिल्डिङ गरेर 100मा ल्यायो होइन, ट्याग मिलाएर फ्युचर भ्याल्युलाई गरेर त्यो सिधै 5000मा नि खुल्न सक्छ क्या, बजार हो।
होइन नि सर, त्यो बुक बिडिङ गर्दाखेरि त्यसको के क्राइटेरिया पनि हुनु पर्यो, त्यत्तिकै 1000 2000 बुक बिडिङमा।
तर पैसा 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 यो बुक बिल्डिङमा चाहिँ होइन, यो सबै आफ्नै मान्छे ब्याङ्क स्याङ्क होइन, आफ्नै क्यापिटल यता अन्तर्गत होइन ले चाहिँ यताउता गरेर चाहिँ त्यो बुक बिल्डिङ त्यति बनाएको हो क्या।
त्यत्तिकै त आउँदैन नि त, उसको फ्युचर क्यालकुलेट भएरै आउँछ।
यो चाहिँ मान्नुहोस् न पैसा सर, अब त्यो खास गरी भ्यालुएसन गर्न।
त्यही त, रिलायन्समा पनि चलखेल भएको।
होइन, त्यो कुरा त हावा हो। हेर्नुहोस्, म त्यसको विश्वास गर्दैन। एउटा कम्पनी 100-150 रुपियाँको छ मानौँ, त्यसले 20-30 रुपियाँ कमाउँछ र अर्ली नयाँ नयाँ कम्पनी छ, ग्रोथ छ भने बुक बिल्डिङमा 2000मा नि आउन सक्छ के। ग्रोथलाई हेरेर आउने हो कि, न कि 100 बुक भ्याल्यु छ भने 150मा आउने, त्यस्तो हुँदैन। अनि कुनै कम्पनी 300 रुपियाँ बुक भ्याल्यु छ है, त्यो 150मा पनि आउन सक्छ।
मलाई पोजिट सरको कुरा मन पर्यो।
त्यो फाल्तु कुरा हो।
मलाई पोजिट सरको कुरा किन मन पर्यो थाहा छ? यो खास गरी चाहिँ यो बुक बिल्डिङको कुरालाई चाहिँ हामीले धेरै टाउको दुखाउने नै होइन, हामीले सेकेन्डरी मार्केटलाई हेर्ने हो कि। हामीले सेकेन्डरी मार्केट हेर्दा त्यसको प्राइस त फेयर बनाइदिइहाल्छ नि।
अब बुक बिल्डिङलाई गाली गरे हामीले है, होइन, बुक बिल्डिङलाई गाली गरे हामीले।
त्यसको 300 रुपियाँ भने 300 रुपियाँ बनाइन्छ।
सर्वोत्तम किन 800 टिक्यो त ल? यदि बुक बिल्डिङ गलत थियो भने 400 मुनि जानुपर्छ क्या।
हो।
ओभरअल इन्डस्ट्रीको प्राइजिङ, त्यसको अर्निङ, त्यसको भ्यालुएसन, सिमेन्टी कम्पनीको अहिले भ्यालुएसन हामीले सेकेन्ड्रीमा के दिएका छौँ त? हाम्रो नि गल्ती हो नि त। सेकेन्ड्री प्राइस भनेको फेयर हुन्छ भन्छ क्या बजारले।
हो।
सेकेन्ड्रीमा त्यो इन्डस्ट्रीको प्राइजिङ के छ र त्यसको आधार र अरूको कम्पेरिजन गरेर बुक बिल्डिङको सबै चिज गरेर प्राइजिङ निकालिन्छ क्या। अब
होइन पैसा ल मान्नुहोस् न, बुक बिल्डिङ गरेर 200मा निकाल्यो स्पिनिङ मिल बाल भयो, मार्केटले 1200 दिइरहेछ भनेपछि त अनि तिनीहरूले त त्यो कम्पनीलाई चाहिने पैसा 800 रुपियाँ त के 600 रुपियाँ पाएन नि त कम्पनीले, कम्पनी झन् राम्रो हुन्थ्यो नि त पैसा।
फेल, कम्पनी फेल भयो, कम्पनी बुक बिल्डिङ हो।
सेकेन्डरीमा चाहिँ कारोबार गर्दाखेरि चाहिँ पैसा यताउता जुवा खेल्न भयो, जुवा खेल्न भयो, कम्पनी राम्रो हुन्छ भनेर चाहिँ 600 रुपियाँ दिन चाहिँ नसक्ने बढी भयो।
सेकेन्ड्रीमा पाउने प्राइजिङको नसक्ने।
यो एकदम नराम्रो सोच हो कि, मलाई चाहिँ एकदम नराम्रो लाग्यो।
यो खेलाडीले जुवै खेलाउन खोजिया हो नि त बजारमा।
मैले चाहिँ अलिक विरोध, जुवा खेलाउनलाई 200मा आउनु पर्यो, अनि त्यसपछि 1200 भ्यालुएसन दिनु पर्यो सेकेन्डरीमा, अनि कम्पनीले चाहिँ जे रुपियाँ खाने, खेलाडीले चाहिँ 600 700 800 खानुपर्ने भन्ने चाहिँ सोच।
1200 पुगाउन सकिने भयो, 1000 खाने, 1500 खाने।
त्यही त, यो दुई बरु बरु ठिक छ। म त अहिले बुक बिल्डिङलाई विरोध गर्दिनँ, केही गर्दिनँ। म पहिला पहिला नजानेर मैले गल्ती गरेँ, के के बोलेँ होइन, अहिले चाहिँ म एकदम सलाम गर्छु रमेश हमाललाई। बुक बिल्डिङ उसले ल्याएको धेरै चिजहरू मलाई मन पर्न थाल्यो आजकल। रमेश हमालको गाली गरेर हिँड्ने मान्छे म।
नराम्रो होइन, यदि सेकेन्ड्रीले प्राइस दिएन भने नराम्रो हो के। सर्वोत्तम 200मा ट्रेड गर्न थाल्यो भने त्यो खराब हो। ट्रेड 800मा गरिरहेछ अनि नराम्रो कसरी भन्ने हो?
त्यसपछि बुक बिल्डिङलाई खराब भनेर भन्नु न, त्यसपछि भने त्यसपछि त्यो मार्केटले पनि प्राइस दिएन भने।
होइन सर, सर्वप्रथम अलि लो क्याप भएको यही हाई क्यापमा एनई त्यो नेपाल विद्युतको त्यो बुक बिल्डिङमा 1000 रुपियाँ लिएपछि के हुन्छ?
ए तेरि अझ तपाईँ के कुरा गर्नुहुन्छ? यदि हाई क्याप भयो भने तपाईँ अरू अरू जस्तै सिमेन्टी हुन्छ नि, शिवम यिनीहरूको प्राइस नि 150 100मा हुन्थ्यो क्या त्यो बेला। हेर्नुहोस्, बजारले इन्डस्ट्री वाइज कम्पेरिजन गर्छ क्या। अब हामीले जस्तै ब्याङ्कको सेयर आयो अरे आज, आइपिओ आए पनि ब्याङ्कको सेयर 2000 पुग्दैन क्या, जसले जेसुकै भने पनि। अब कि त ब्याङ्क आउनु पर्यो, त्यो मेनिपुलेसन भएर त्यो त्यतिमा खुल्दैन के।
ए सुन्नुहोस् न सर, एचआरएल भन्ने कम्पनी।
अब तपाईँ हाइड्रो जस्तो कुनै 5 मेगावाट कुनै 1000 मेगावाट त्यस्तो हुँदैन नि त सबै इन्डस्ट्री। यो कुनै कुनै इन्डस्ट्री हुनसक्छ, सबै हुँदैनन् क्या त्यस्तो।
होइन नि त, तपाईँको हाइड्रो 1 मेगावाटवाला कोथेली 1500 छ। अब तपाईँको 300-300 मेगावाटवालाको हालत अहिले 100-150 रुपियाँ छ त।
यो केही होइन क्या सर, बढ्छ यो खेलाडीलाई चाहिँ त्यो कम्पनीलाई पैसा जाने पैसा चाहिँ खेलाडीलाई जानु पर्यो क्या।
हाइड्रोको बुक बिल्डिङ गरे पनि आउँदैन के। हाइड्रोको त अर्निङ यताउति गऱ्यो भने हाइड्रोले त 200 250 भन्दा बढी कुनैले पनि पाउँदैन क्या, जे गरे पनि। सिमेन्टीको अर्निङ थियो के, यही हो, यही जोयस ब्रदर म भनौँ, अझ फेयर गरेको भए अहिलेको हाम्रो रिसेसन हेर्दा शिवम झरेर 250 आउनु पर्ने हो, अनि सर्वोत्तमको आइपिओ नि 200 250मा बिक्नु पर्ने हो।
यस्तो के पोजिसन सुन्नुहोस् न।
तर भयो के त, अब हाम्रो डिमान्ड बढी भयो कि के भयो कि शिवम माथि टिक्यो नि त। अब यहाँ त के के भयो के के भयो, अब प्राइजिङ अझ नि फेयर छैन नि त बजारमा अर्निङको आधारमा त।
पैसा पैसा तपाईँलाई थाहा छ, त्यो घोराईको सिमेन्टलाई चाहिँ होइन अलिकति राम्रो भाउ नदियोस् भनेर चाहिँ अनि त्यसपछि चाहिँ ऊ के अरे यो शिवमको प्राइस घटेको भन्नसम्म भ्याए है, घटाएको भन्ने कुरा है।
त्यो भ्यालुएसन तल नै आउँथ्यो के हो, त्यो 400 अलि बढी भएको थियो म पनि भन्छु। तर अब हेर्नुहोस्, अब हाम्रो बजारमा कुनै कहाँ टिकेको छ कुनै कहाँ टिकेका छन्, त्यो भ्यालुएसन घट्छ के, घटाउनु पर्यो। हेर्नुहोस् अहिलेको मार्केटको सिचुएसन, अहिले अर्निङ छैन, फ्युचरको अर्निङलाई हेऱ्यो भने पनि
अनि सर त्यही रिलायन्स 800मा किन्न हुने अनि त्यही घोराइको घटाउनु कस्तो कुरा हो?
ए गड चाहिँ यस्तो हो क्या, सुन्नुहोस् न, हामीले गल्ती हो क्या,
होइन। स्पिनिङ मिलमा प्रब्लम भयो त्यो नि घट्छ नि त, त्यो त प्रब्लम छ कि छैन त हेर्नु पर्यो नि त। घट्दै जाने हो कि खराब भयो भने।
हाम्रो गल्ती हो कि। अनि हामी सुन्नुहोस् सर, सेकेन्डरीमा हामी भ्यालुएसन दिन्छौँ होइन, एमकेसिएलको एनडब्लुसिएलको 900 1000 होइन, अनि बिचरा त्यो हामी भ्यालुएसन त्यति दिन्छौँ, हाम्रो गल्ती छ त्यो 900 भ्यालुएसन दिने, अनि अहिले चाहिँ महँगो भयो 800मा आयो भनेर चाहिँ हामी यहाँ विरोध गरिरहेको छौँ कि। हामी भ्यालुएसनै सेकेन्डरीमा त्यति दिन्छौँ, भ्यालुएसनै हामी त्योभन्दा महँगो दिइरहेको छौँ अरू अरूसँगै।
भ्यालुएसन कुथेलीलाई अनि नेपाल फाइनेन्सलाई हेरेर गर्दैन नि त। एभरेज प्राइस के हो त इन्डस्ट्रीको? एभरेज प्राइसले त देखाइहाल्छ नि के पाउँदो रहेछ यो इन्डस्ट्रीले। जस्तै हाइड्रोको एभरेज प्राइस के छ त अहिले पनि 250 300 पनि छैन होइन। एभरेज प्राइस हेर्ने हो नि त, एभरेज इन्डस्ट्रीले पाउने रेट के हो त? सिमेन्टीको एभरेज रेट अहिले हेर्नु तपाईँको घोराई शिवम जुन जुन इन्डस्ट्री त्यो दुइटैको एभरेज निकाल्नु कहाँ छ, त्यसको आसपासमा यिनीहरूले बार्गेनिङ गर्ने हो नि त। बुक बिल्डिङ भनेको त बिड हो।
सर हाइड्रोको त अब एभरेज धेरै स्क्रिप्ट भएर पनि कम हो। अब फाइनेन्सको त अहिले एभरेजै 400 भन्दा माथि छ त्यो धेरै।
एभरेज 400 400 छ। अनि अहिले फाइनेन्स आयो भने त फाइनेन्सको 300 400मा निकाल्छ नि त अहिले बुक बिल्डिङमा आउने छ भने त। बार्गेनिङ गर्ने हो नि त बुक बिल्डिङ भनेको, किन्ने भए किन, नत्र नकिन्नुहोस्।
राइट राइट।
भ्यालुएसन हुने हो क्या त्यो। अब हाम्रो कम्पनीमा तपाईँ मालिक हुने इच्छा छ भने यो अहिलेको भ्यालुएसनमा मालिक हुनुहोस् भने।
एउटा कुरा
अनि नेसनल फाइनेन्स बुक बिल्डिङमा सुन्नु सर, नेसनल फाइनेन्स बुक बिल्डिङमा आयो भने 400को हैसियत राख्छ र?
पैसा पैसा खेलाडीलाई।
अब बुक बिल्डिङमा आयो 400 होइन 800 नै राख्न सक्छ। अब भ्यालुएसन हुनु पर्यो।
अनि जसको इपिएस माइनस छ, हर साल घाटामा भइरहेको कम्पनी कसरी राख्छ भने क्या?
भ्याल्यु घाटा नाफा हुँदैन के यदि साँच्चीकै इन्स्टिट्युसनले आइपिओ नै भर्दैन क्या। एउटा फर्स्ट कुरा यदि त्यस्तो छ, फ्युचर नि छैन र आउँदो 1-2 सालमा फाइनेन्स कम्पनी नै रहँदैन भनेपछि आइपिओ भर्दैन इन्स्टिट्युसनले, भर्नु नि हुन्न कसैले। त्यसो फ्युचर छ, सिमेन्ट कम्पनी त बन्द हुँदैन नि त अहिले घाटामा भए पनि। तर फाइनेन्स, माइक्रो फाइनेन्समा त केही न केही खतरा त छ नि, मर्जमा जान्छ होला या केही न केही त उपाय चलिरहेछ नि त। यिनीहरूको त आइपिओ आउने कुरा होइन, उल्टै कम्पनी घटिरहेछन्, के को आइपिओ आउनु? त्यो भएको कम्पनी हामीले भएको र फ्युचरमा आउने नयाँ नयाँ सेक्टरतिर हो नि त त्यो गर्ने।
एकछिन है पोजी सर, सुन्नुहोस् न।
अब अहिले जस्तै कुनै नयाँ सेक्टर दुईवटा कम्पनी छ आउँदैछन् भने त उसले त्यही अनुसारले आउने हो। हेर्नुहोस्, अब सुरुमा ब्याङ्कहरू थियो, त्यो बेला बुक बिल्डिङमा आयो भने ब्याङ्कहरू त्यही अनुसारले आउँथ्यो के, 250, 300, 400 त्यस्तै पाउँथ्यो भ्यालुएसन। त्यो बेला अर्निङ पनि राम्रो थियो। अब अहिले पाउँदैन ब्याङ्कले, आए पनि पाउँदैन।
पोजी सर, अहिले यो गड सरले भने जस्तै कुरा, गड सरले भने जस्तै कुरा गर्ने हो भने हाम्रो सर्वोत्तम सिमेन्ट त 2 वर्ष 2.5 वर्ष अगाडि आएको भए कति भ्यालुएसन हुन्थ्यो पोजी सर? कति 800
होइन,
ए 1000 पाउँथ्यो।
900मा आउँथ्यो?
आइपिओ सुन्नु सुन्नु सुन्नु, अब आइपिओ निकालौँ भनेमा, निकाल्न ननिकाल्ने त अलग कुरा, निकालौँ भनेमा बाँकी ब्याङ्क कुन छ? वाणिज्य ब्याङ्क होइन, त्यसले निकालिदियो हुन्थ्यो यार।
हो, त्यसले जस्तै अहिले वाणिज्य ब्याङ्कले आइपिओ निकाल्यो है, ल वाणिज्य ब्याङ्कलाई कति भ्यालुएसन देला त?
होइन पोजी सर, म कुरा गर्नु न।
आफै विचार गर्नु न, ठ्याक्कै दिन्छ के बजारले।
होइन, बुक बिल्डिङ होस् नहोस् अथवा आइपिओ आयो भने निकालिदियो हुन्थ्यो।
एक सय एक सय पचास, 150, 150, एक सय 200 म्याक्सिमम्।
कि अब यहाँ त कस्तो छ कि केही सेक्टरमा 100मै निकाल्नुपर्छ भन्ने बाध्यताले निकालेर आउने नि त, तर भ्यालुएसन त त्यो होइन नि त।
अनि सर त्यहाँ नम्बर अफ सेयरले पनि के गेम त खेल्छ होला नि।
नम्बर अफ सेयर भन्ने कुरा त हावा हुने, हेर्नु थोरै भए पनि बढी पाउनुहुन्न के।
अनि तपाईँको एनइए को कति, एनइए को 40 करोड हो कि कति किता छ, कति किता हो रे?
हावा हो कि गड्सी हावा हो कम्पनीले। थाहा छ।
एनईको 40 करोड होस् 50 करोड होस्, यदि
त्यत्रो किता चलाउन सक्छ र भोलिको दिन?
एनइएको सप्लाई के भनेर रोकेको सरलाई थाहा छ होला नि होइन?
एनइएको छ नि त्यसको, त्यसले धेरै भ्यालुएसन पाउँदैन हेर्नु, सायद दुनियाँले जे भने पनि।
के भनेर रोकेको त्यसलाई? ल त्यही त एनइएको चाहिँ अनि त्यो आउन लागेको पनि के कारणले रोकेको तपाईँहरूलाई थाहा छ होइन सबै?
कन्सटेन्ट कमाउने अलरेडी सेचुरेटेड कम्पनी हो, सेचुरेटेड कम्पनी हो, अलरेडी कमाएर खाइसकेको र अब ग्रोथ पनि त्यति हुँदैन एनइएको, त्यसो भनाइ मात्रै हो।
उम्।
इनिसियल फेजको कम्पनी र आइसकेको र खाइसकेको कम्पनीमा फरक हुन्छ।
त्यस्तो कम्पनीलाई के भन्छ त? मोनोलिथिक भन्छ क्या, मोनोलिथिक कम्पनी भन्छ क्या, हल्लिन पनि नसकिने के। त्यो चाहिँ त्यो एउटा चाहिँ त्यत्तिकै त्यो एउटा चेन्जेस पनि नहुने।
त्यही त भने त्यो भोलि त
कन्सटेन्ट अर्निङ हुनेले कन्सटेन्टै पाउने हो कि रेट। अब जस्तै एनटिसीको प्राइस अहिले आइपिओ ल्याऊ एफपिओ ल्याऊ, त्यसले पाउने त यस्तै त्यस्तै रेट हो क्या, 400 500। त्यसको 200 इपिएस निकाल्छ भन्ने नि कसैलाई लाग्दैन र थोरै आउँछ भन्ने नि कसैलाई लाग्दैन। स्पेकुलेसन गर्ने ठाउँ नै छैन नि त इन्भेस्टरलाई। फ्युचरमा अर्निङ यस्तो आउला उस्तो आउला भन्ने केही छैन। जस्तै सुरु सुरुमा माइक्रोहरूमा थियो नि त होइन, माइक्रो इन्डस्ट्री फर्स्ट आइरहेको थियो, नयाँ नयाँ थियो, कस्तो चाम थियो, त्यसरी नै चाम आउने हो कि हरेक इन्डस्ट्रीहरूमा। अझ सिमेन्ट भनेको त अहिले हाम्रो लागि नयाँ हो नि त, नेप्सेको लागि।
यस्तो हो, माइक्रोमा त्यतिखेर उछाल आउनुको कारण त त्यो क्रस होल्डिङहरूको कारणले पनि हो, सेयर क्याप्चर भएर।
होइन होइन पोलिटिक्स
त्यति मात्र होइन नि त, अर्निङ पनि त राम्रो
अरू पनि
सर,
देखिरहेको थियो नि त।
अरू पनि थियो कारण, तर त्यो क्रस होल्डिङ पनि बढी।
होइन क्याप हटाउने भने अहिले पनि माइक्रोमा चाम आउँछ, अलि क्याप हटाउने हो चाम आउँछ।
क्याप हटाएर मात्र आउँदैन कि यो मर्ज हुने चिज नि रोकिदियो भने चाहिँ हुनसक्छ। मर्ज सबै क्यान्सल, फेरि डिमर्ज, सानै कम्पनी बनायो भने चाहिँ आउँछ।
के यस्तो छ क्या पैसा खेलाडीहरूलाई खेलाउनु पर्यो होइन, सानो कम्पनी पाउनु पर्यो होइन। अनि त्यसपछि अनि त्यहाँ अनि कम्पनीलाई आउने पैसा चाहिँ खेलाडीलाई जानु पर्यो। अनि त्यसमै अनि कम्पनी चाहिँ अनि त्यो ध्वस्त होस्, हामी इन्भेस्टर हो भनेर भन्ने भन्ने बेला अनि पैसा चाहिँ सबै खेलाडीले कमाउने, खेलाडीले फेरि अर्को स्टक फेरि सानो लिएर आउनु पर्ने, त्यो स्टकमा चाहिँ फेरि कम्पनीलाई जाने पैसा खेलाडीले कमाउने, त्यस्तै गरेर बस्ने हामी सधैँभरि।
माइक्रोमा के भएको थियो देख्नु भएन? त्यो जस्तै फ्युचरमा पाउने प्राइस एकैचोटि पाइदिइरहेको थियो के, जस्तै 100को कम्पनीले सिधै 5000 पाइदिइरहेको थियो नि त, बिस्तारै पाउनु पर्ने हो पाउनलाई चाहिँ, तर त्यसमा चाम देखेरै त त्यस्तो भयो नि त।
5000को रेन्जमा त दुईटा मात्र माइक्रो फाइनेन्स पुग्यो होइन सर, दुईटा मात्र।
तपाईँको 5 करोडको कम्पनी 3 अरब 4 अरब पुगिरहेको थियो नि त। अब हेर्नु कति कति गुणा भयो त, त्यही देखेर मान्छे झुम्मिने हो नि त त्यस्तो कम्पनी, मल्टिपल फोल्ड हुने कम्पनी के, मल्टी
हो हो। होइन, कति कति पैसा कति कति करोडको, 3 करोडको कम्पनी, 5 करोडको कम्पनी कति अर्को
3 करोडका कम्पनी भोलिको दिनमा यो माइक्रो नि छिमेक जतिको बढ्दासम्म चाहिँ बढिरहेको छ भन्ने हुन्छ नि त, जनतालाई लाग्छ।
होइन सर, 5000
अनि चाम
होला।
पुगेको जीवन विकास हो त्यो सायद राम्रै होला माइक्रोमा। अनि अर्को माइला मात्र हो, अरू त पुगेन जस्तो लाग्छ।
जीवन विकास यो मर्चको फन्डा नआएको भए, यी अरू अरू कुरा नआएको भए प्राइस अलि माथि नै टिक्थ्यो क्या। अब अझ एउटा दुइटा कम्पनीलाई मर्च लग्यो भने त त्यसको चामै हराउँछ नि त।
मर त
जीवन विकास
एक्लो कम्पनी
जान्छन् है सर,
मर्ज हुँदैछ र?
मर त जाने तर्फमै छन् धेरै चिज।
अब को अहिले फिक्स छैन, गइदियो भने के गर्नुहुन्छ त? मेन त समस्या त्यो हो नि त। आफू त राम्रै छ, मानौँ दुईटा नराम्रोलाई मर्ज गरिदियो भने त त्यो पनि बर्बाद भयो नि त।
अलरेडी जीवनको पेड अप क्यापिटल धेरै नै छैन र? धेरै छ त उसको त।
पेडअपको कुरा होइन नि त, यहाँ बिग्रिएका बिग्रेका माइक्रोलाई मर्ज गराउँदै लगिरहेछ नि, एउटा राम्रोलाई अर्को नराम्रो, नराम्रो नराम्रा राम्रा राम्रा मिक्स गरिरहेछ नि त, घटाइरह हो नि त सङ्ख्यालाई, मेन त त्यो हो।
त्यही होइन, उहाँले सोच्नु भएको होला यस्तो पेड अप क्यापिटल इन्सुरेन्समा चाहिँ नपुगेर मर्ज गर्नु परे जस्तो सोच्नु भएको रहेछ, होइन क्या? त्यस्तो त्यस्तो होइन।
यहाँ त्यस्तो त्यस्तो पेडअप क्यापिटलको लागि होइन नि त, यहाँ त यहाँको सङ्ख्या घटाइरह हुन् क्या।
सङ्ख्या धेरै भयो, चाहिने भन्दा बढी भयो, धेरै नै माइक्रो फाइनेन्स भएर हटाउनु पर्छ।
त्यो फेरि फेरि नयाँ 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 माइक्रोलाई आइपिओ ल्याउने कहाँ कहाँ सुनेको थिएँ, फेरि अझ घटाउने एकतिर एकतिर नयाँ दिने, फेरि कस्तो हो त?
यस्तो हो, आइपिओ आउनुपर्छ भन्ने छैन नि।
त्यो त हल्ला पिट्छ।
कम्पनी त पहिलेदेखिको कम्पनीहरू अब जतिलाई लाइसेन्स दियो दिइसक्यो, अब लाइसेन्स दिँदैन नि त्यो। अब त्यो कम्पनीहरू आइपिओ आउँछ कि अब त्यहीँबाट मर्ज हुन्छ, आइपिओ अलरेडी पब्लिक कम्पनीहरूसँग।
लाइसेन्स दिने कुरो रहेन, अब आइपिओ भन्ने कुरो अलग कुरो भयो, अब पहिले चलिराखेकालाई।
अलग कुरा हो।
होइन, यी नै कम्पनीहरू घटाएर सस्टेन भयो, टिक्यो र यो यही इन्डस्ट्रीमा अझ ग्रोथ देखियो भने फेरि भोलिको दिन जस्तै 100वटाबाट घटेर 20 आयो होइन, अब यी 20 कम्पनी राम्रो कमाउन थाले हो, अझ 5 कम्पनी थप्यो भने तिनीहरूले नि कमाउँछ भन्ने लाग्यो भने फेरि दिन सक्छ, दिन सक्छ।
होइन सर, यो भोलि ब्याङ्कको जस्तै हालत हुन्छ त सर, यो घटाउँदै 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 जाँदा त
कुन जस्तो
सबै यो मर्ज गर्दै गर्दै जाने भने त ब्याङ्कै जस्तै हालत होला।
ब्याङ्क जस्तै हालत भयो भने अब यो ब्याङ्क के, अब यो यस्तै हालत भयो भने के ब्याङ्क सिद्धिया हो र? होइन नि त।
सिद्धिया त छैन तर अब
त्यो त केही हुँदैन के अब तपाईँको।
घटबड त हुन पाए बजारमा, त्यो अब भोलिको समय के कस्तो हुन्छ त्यही अनुसारले मूल्य त घटबड
यहाँ हामी
अब हेर्नु,
पाए।
पैसा हाम्रो दिमागमा किताबको मात्रै कुरा आउँछ कि किता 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 कम।
यो अहिले सबैको अपरेटरले हाम्रो दिमागमा कित्ता भरिसक्यो नि त, जुन कुरा पहिले दिमागमा राख्नुपर्ने हो, जुन बेला कित्ता नउडेको बेला होइन जोएस ब्रदर, जुन बेला हामी कुरा गर्दै
त्यो किताबभन्दा भन्दा पनि सर, किताबभन्दा फाइनेन्सको त सबैको माथि नै छ त किता, 80 90 1 करोड नै छ त, त्यो त उडाइरहेछ त।
कहाँको 1 करोड छ हौ?
फाइनेन्सको लगभग 80 80 90।
29 लाख, 29 लाख कित्ता, 32 लाख कित्ता, 35 लाख कित्ता, सबभन्दा बढी भनेको 60-65 लाख कित्ता हो, त्यति नै त हो पब्लिक सेयर।
सबभन्दा बढी मन्जुश्रीको होला।
फेरि त्यही त हो त, त्यति लाख कित्ता भएको हाइड्रो उडाइरहेछ भने त्यो उडाउनु के ठुलो कुरा भयो? तर हाइड्रो जतिको यो उडाउन किन अप्ठ्यारो हुन्छ भने यहाँ चाहिँ प्रमोटरहरू हुन्छन्, अरू अरू हुन्छन्, अब सबै कम्पनीलाई हाइड्रो जसरी उडाउन अलिक गाह्रै हुन्छ, त्यो त देखिरहेको पनि छ। अब
हो, यहाँ खास गरी हाइड्रो बढ्ने, हाइड्रो सर पैसा नेपालमा चाहिँ होइन, स्टक मार्केटभरि अहिलेसम्म जुन तरिकाको उ छ नि रेगुलेसन, त्यो अनि जुन तरिकाको पोलिसी नि, त्यो पोलिसीले चाहिँ हाइड्रोहरूको चाहिँ सधैँभर चल्दैछ भन्ने कुरा चाहिँ म ढुक्क भएँ क्या।
हाइड्रोको हाइड्रोको
नचल्ने चाहिँ कुनै।
सधैँभरि चल्छ, सधैँभरि चल्छ भन्ने पनि जानु चाहिँ हुन्न, जे होस् काम राम्रो छ।
भविष्य राम्रो छ त सर। होइन, हाइड्रोको भविष्य पनि त राम्रो छ।
अनि खेलाडी चाहिँ खेलाडी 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 आउँछ, तिनीहरू त खेलाडी बनेर आउने हो नि त प्रमोटर भन्ने कुरा छ नि त पोलिसीमा जहिले पनि। यो कुरा त तिनीहरू त खेलाडी नै हो नि त, त्यो त्यो स्टकको खेलाडी त्यहाँ अलरेडी छ सब।
उनीहरूको कम्पनी बनाउनुको उद्देश्य पनि त त्यही त हो नि त। पहिले 10% इस्यु गर्ने जनतालाई, त्यो 10%लाई लकिङ खुल्नुभन्दा पहिले नै पब्लिकको हातबाट खोस्ने, 200-300 बरु महँगै तिरेर भए पनि होइन। अनि त्यो जम्मै कित्ता अन्डर कन्ट्रोल आउँछ होइन, थोरै मान्छेले त होल्ड गर्छ, सकिने जति कित्ता त्यो 3 वर्षभित्रै खोसेर बस्छ के। सिएचडिसीको कित्ता थियो नि, पब्लिकसँग भएको कित्ता उनीहरूले कलेक्ट गरेर बसेको हुन्छ के। लकिङ खुल्यो भन्ने एउटा हुइम आउँछ, त्यसमा अझ जति झर्छ अन्तिम प्यानिक त्यो दिन झर्ने हो क्या, त्यसपछि उडाउँछन्। हेर्नुहोस्, खेल त त्यही हो। अब जुन जुन प्रमोटरले 50% पब्लिकलाई इस्यु गर्यो भने त्यहाँ चाहिँ हुँदैन यस्तो खेल। 10-12% मात्र इस्यु गर्नेमा चाहिँ यिनीहरूले त्यो कित्ता आफै किनेर बस्छन् क्या। अब त्यो इएनएल छ नि, इएनएल हामीलाई 500-600 हाल्न डराइरह होला मान्छे त्यो बेला है।
के अरे हाम्रो। हजुर।
त्यो यिनीहरूकै प्रमोटरले त्यसलाई कर्नरिङ गर्न सक्छ क्या मजाले, जुन रेटमा नि।
प्राइसलाई एउटा लेभलसम्म टिकाएर राख्छ नि त। 10% किता किन्नु पछि 90% किता बेच्न पाइन्छ क्या। अब हिसाब लगाउनु न, यताबाट घाटा भयो नि पछि ओभरअलमा फाइदा नै हुन्छ।
अनि त्यो त हेरिहाल्छन् नि फेरि उनीहरूको सप्लाई आउनु होइन, उनीहरूको सप्लाई आउनु थालेपछि त फेरि यहाँ चर्चा चलिहाल्छ नि, यो यति पर्सेन्ट झार्यो, यति पर्सेन्ट झार्यो, यति पर्सेन्ट खेल्यो भन्न थालिहाल्छन्।
यस सजनाले लेख्नु भएको छ, शनिबार शनिबार शुक्रबार र शनिबार इपिएस र डिपिएस पढ्ने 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 पढ्ने,
अहिले एजिएलको हिसाब भए चाहिँ
लास्टमा नेपाल फाइनेन्स सर्किट।
तिनीहरूलाई पनि सजिलो छैन फेरि सल्टाउन। सप्लाई दिन थालेपछि हेरे यिनीहरूले बेच्न थाले भन्ने त प्रचार भइहाल्छ।
कहानीहरू बन्छन् बजारमा, किन्ने मान्छे आइहाल्छन्, बोलाइन्छ। एउटा स्टकलाई महँगो देखायो, अर्कोलाई देखायो, अर्कोलाई देखायो,
तिनीहरूले सजिलै बेच्न भनेको त्यसरी कर्नरिङ भएको सेयर बेच्नु भनेको त्यो बुलको शैलीमा बजार चाहिँ जानै पर्छ कि लैजानै पर्छ, नभए तिनीहरू सल्टिँदैन।
जानु पर्यो।
तिनीहरूको कि त बोक्या बोकी गर्ने हो। फेरि जस्तो महँगो मूल्यमा बेच्नलाई माहौल तयार हुनै पर्छ, नभए भारी बोक्नै बस्ने हो।
यस्तो हुन्छ नि राजन सर, जस्तै माधव सर छन् नि, माधव सर केही मान्दैनन् के, ऊ फाइनेन्सका पनि 30-40 हजार किता उठाइदिन्छन् जुन रेटमा पनि। यस्तो मान्छे नि धेरै हुन्छन् हेर्नु बजारमा। अब खेलाडीको नजरमा तपाईँ हामी होइन के मुर्गा, उनीहरूको मुर्गा भनेको यस्तै मान्छे चाहिन्छ, 30-40 हजार कितासम्म बोक्न सक्ने र उनीहरूले स्टक चाहिँ अपरेट गर्न नजान्ने उनी।
हो। उनीहरूको नजरमा त्यस्तै माधव सरहरू जस्ता टोलीहरू पर्छन्, माधव सरहरू जस्ताको नजरमा हामी जस्ता पर्छौँ।
अँ, हो, त्यो त्यही हो। डिस्ट्रिब्युसन च्यानल हो कि अग्रवालले 10-10 कितालाई बेचेर बिक्ने पनि छैन कि त्यो कति नै बिक्छ र 10, 20, 50 कितालाई कुनै न कुनै 30,000 50,000 हान्ने मान्छे चाहिन्छ के कुनै न कुनै।
त्यही त, अस्ति एनएफएसमा 30, 40, 50 हजार भएको कोही रहेछ र 950मा त्यत्रो किता राख्दा पनि आएन कि सेलिङ।
आएन, या त उसको खातामा ना होला, यदि त्यही तरिकाले अपरेट गर्छ नि त।
या त सबै त्यही दाइसँगै छ भन्नु पर्यो।
यस्तो हुन्छ, जस्तै हिजोको दिन मानौँ यदि 50-60 हजार कसैलाई भिडाइदियो भने उसले त्यसपछि त्यो रेटमा टेको लगाउँदैन क्या, आफै बुझ्नु होला। उसले 20% तल लिएर टेको लाउँछ। जसलाई त्यसले जसलाई 50,000 किता डम गर्यो नि त्यो मान्छेलाई 20% मुनि नआउँदासम्म टेको लाउँदैन, त्यो लेभलमा लाउँदै लाउँदैन। उसले रिस्क कहाँ लिन्छ त्यस्तो। गुफल भिडाएपछि देख्नु भएन कहाँ आएर टेको लगायो, टेको इभन टेकै लगाएन पछि।
छैन छैन, टेको लाएको छैन, गुफल पोखरामा लगाएको छैन टेको।
लगाउँदैन।
अहिले गुफल र पोखरा स्वचालित चलिरह हो।
फसाउने खेल त फसाउने हो नि त। जस्तै 50,000 किता कुनै अर्को प्लेयरले उठायो होइन, अब उसलाई 950मा भिडायो, अब यसले के गर्छ भने उसको खातामा नआउँदासम्म बढेको देखाउँछ, माथि लग्छ, ऊ मक्ख हुन्छ, अनि फेरि तल आउँछ माथि आउँछ, खातामा आइसकेपछि 10-15% तल पुगाइसक्यो हुन्छ यसले आफूले बेचेर भए पनि। अनि त्यसपछि अर्को दिन त्यसपछि खेल सुरु भइहाल्छ। हेर्नुहोस्, अब 20% तल प्यानिक भएर फाल्यो भने यसले आफै किनिदिन्छ त्यो किता, उसलाई के फरक पर्यो। फालेन भने उसले माथि तान्दै तान्दैन त्यति सजिलै। अब पुरै तल झार्नलाई यसले जम्मै बेच्नु पर्यो कि त 12-14 लाख किता जति छ उसँग, नत्र भने धेरै तल नि ल जान दिँदैन क्या। थोरै थोरै डिस्ट्रिब्युसन गर्यो भने अझ 20-30% तल आफै उठाइदिन्छ।
अनि पोजिटिभ छ यो एनएफएस चाहिँ कसरी सल्टाउँछन् अब तिनीहरूले तपाईँको विचारमा?
अब आउँदो मौद्रिक नीति पछि पछि हुन्छ होला, केही न केही त आउला नि।
मौद्रिक नीति होइन।
मौद्रिक नीतिमा मान्छे फेरि यो सब बिर्सिन्छ नि त, यो नीति राम्रो आइदियो भने ए 900 भने त के हो भन्छ त्यो बेला, ए यस्तो त 5000।
अँ, फेक एउटा फेक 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 बुल ल्याउन सक्छन्, फेक बुल।
कहानी बन्छ अर्को अर्को उसमा।
फेक।
अब अस्ति थ्री स्टारलाई 500 600 पुगाउँदा यो कहिले बेच्ला भन्ने भएको थियो, अहिले बिकिरहेको छ कि छैन हेर्नु न मजाले। नेक्स्ट सिनारीमा अरू स्टक त्योभन्दा हाई गइदिन्छ के के हुन्छ कहाँ समथिङ केही न केही चाहिँ हुन्छ भन्ने आशा होला नि त उसले, नभयो भने त उसले फेरि त्यत्रो किता बोक्दै बोक्दैन।
तर एउटा राम्रो मुभ चाहिँ ल्याउँछन् है, अब मौद्रिक नीतिको बहानामा हो जे हो, एउटा मुभ ल्याउँछन्।
त्यो बेला थ्री स्टारमा कति हाइड्रोमा त्यो खेलाडीहरू पस्यो भने एग्रेसिभली। अब उनीहरू पसे, फेरि नेगेटिभ सर्किटमा किन्ने मान्छे थिएन, फेरि उनीहरू आफै किन्दै बसे त्यहाँ पनि। अब उनीहरूलाई त अहिले त आनन्द, डबल रेटमा पनि अब मजाले बेच्यो भने कसैले थाहै पाउँदैन।
थ्री स्टार हाइड्रो त उस्तै पनि लो क्याप होइन रहेछ।
होइन, लो क्यापमा नि त्यो बेला के थियो भने लो क्यापहरू सबै 300मा थियो होइन, यसलाई एक्लै 550 पुगाए अनि को किन्न आउँछ भन्ने भएको थियो नि त कहानी त त्यो बेला।
त्यही त, 550 भन्दा पनि 650 नै पुग्यो कि जस्तो लाग्यो।
जति पुग्यो नि त्यस्तै त्यस्तै हो। अब अहिले जस्तै फाइनेन्स छ नि, अब नेपाल फाइनेन्स बिक्नको लागि चार पाँचवटा अरू फाइनेन्सहरू 800को लेभल पुग्नुपर्छ क्या, अदरवाइज बिक्दैन।
मैले म मैले धेरै कुरो जान्दैन। अब यिनी नयाँ आइपिओ आउनु थालेपछि फेरि एकचोटि दबाब पर्छ बजारमा।
हो, त्यो चाहिँ पर्छ, सबै त्यसै पछाडि दौडिन्छ।
त्यतिखेरसम्म अब यिनी सल्टाउने टोलीहरूले के के सल्टाउने हुन् नसल्टाउने हुन् सोचे होला।
किनकि आइपिओ, अब आइपिओको पछाडि दौड्ने नयाँ ट्रेन्ड सुरु भयो क्या।
यो आइपिओको पछाडि दौडेर त ब्याङ्क पनि नबढे हो नि त राजन सर। अब बुझ्नेले बुझेको छ कि छैन, धेरै आइपिओ आयो।
हो, तिनी असर चाहिँ अलिअलि उ भएको, अब त्यही माथि अलिअलि ठुला टोलीहरूले अब आफू फसेको आएर उत्रिने हो कि अब त्यो के के चलखेल अनेक दबाब दिने अनेक अनेक जुक्ति गर्दाखेरि चाहिँ ढिला सुस्ती भएको हो। अब होइन, किता त आखिर कसै न कसैको हातमा त छन् नि।
हेर्नु न तपाईँ, एसडी एसडी एसडिएल त्यो हुन्छ नि, एचआरएल आउँदाखेरि कति दुई चार दिन कति एग्रेसिभ कारोबार भयो त, सबै त्यतै दौडेको थियो क्या।
उनीहरूले जति ढिलामा बन्छ उनीहरूलाई गाह्रो हुन्छ, बन्दै जान्छ बजारलाई बुलिस उसमा लैजानलाई। किन भन्दा त्यो किसिमको पैसो फेरि थप जुगाड गर्नुपर्ने हुन्छ। नयाँ किताब थपिएपछि होइन, त्यो सुरु नै ठुलो पैसाबाट गर्नुपर्ने हुन्छ कि जति ढिला गऱ्यो उति ठुलो पैसाको इन्तजाम गर्दै जानु हुन्छ उनीहरूलाई पनि। किन भन्दा अब लगानीकर्ता कि नयाँ थपिन आउनु त अलिक पछि आउने हो नि त, सुरुमा त सप्लाई नै आउने हो किताब थपिएपछि त।
तपाईँको एचआरएलमै धेरै धेरैको पैसा फसेको छ।
अहिले आइपिओ भर्ने टोलीहरू उब्रिन्छ, पछि अब कारोबारीको हिसाबमा आउनुलाई त अलि समय लाग्छ।
एचआरएलमै धेरैको पैसा फसेको छ।
त्यो अध्यक्ष बिचा हटेको कारणले बजारलाई यतिकै राहतको सास फेर्ने मौका पाएका छन् कसै कसैले। नभए म जस्ता कति हुन्छन् मान्छे। अब मैले पनि अलिअलि केही किता त साट्थेँ होला उचित रेटमा भेटाएँ भने। त्यो पैसो त आखिर बाँडिने हो नि त हामी जस्ताको त।